आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो विवाहलाई बलियो बनाउनु दोस्रो भाग। जय मसीह। आज मङ्गलबार डिसेम्बर ९ तारिक मङ्सिर २३ गते। आजको बाइबल खण्ड रोमीको पुस्तक 12 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यहाँ सम्बन्धबारे जोन गोर्डनद्वारा 5वटा थप पाठ छन्। पहिलो, म मेरो श्रीमतीलाई जति धेरै माया गर्छु म मेरो जीवनलाई पनि त्यति नै धेरै माया गर्छु। यो उनले मेरा लागि के गर्छिन् भन्ने बारेमा होइन, हिसाब किताब राख्ने बारेमा पनि होइन। यो त निस्वार्थ हुने, उनलाई माया गर्ने, उनको सेवा गर्ने र उनका लागि त्यहाँ हुने निर्णय गर्ने बारेमा हो। जब म त्यसो गर्छु हामी दुवैजना अझै असल बन्छौँ। दोस्रो, प्रतिस्पर्धा गर्नुको सट्टा उत्साह दिनुहोस्। सफलताको आनन्द लिइरहेको छ भने धेरै जोडी आफ्ना जीवनसाथीलाई उत्साह दिनुको सट्टा ईर्ष्या गर्छन्। जब तपाईं एकअर्कालाई समर्थन र वकालत गर्नुहुन्छ, तपाईं व्यक्तिगत रूपमा बढ्नुहुन्छ र आफ्नो टोलीलाई बलियो बनाउनुहुन्छ। तेस्रो, हार नमान्नुहोस्। कहिलेकाहीँ विवाह राम्रो हुन्छ र कहिलेकाहीँ हुँदैन। अरू कसैसँगको सम्बन्ध उत्तम छ सोचेर धेरै मानिसले हार मान्छन्। यो साँचो होइन। आफैलाई रोप्नुहोस्, आफ्नो सम्बन्धको पालनपोषण गर्नुहोस्, आफ्ना जीवनसाथीमा समय र ऊर्जा लगानी गर्नुहोस् अनि तपाईं आफू को हुनुपर्ने हो यसमा बढ्नुहुनेछ। विवाह त्यो ठाउँ हो जहाँ तपाईं दिन र लिन अनि सम्झौता गर्न सिक्नुहुन्छ, जहाँ तपाईं आफ्नो व्यक्तिगत समस्याहरूमा काम गर्नुहुन्छ र सँगसँगै निको हुँदै जानुहुन्छ। चौथो, साझा लक्ष्य राख्नुहोस्। हामी केवल आफ्नै लागि सँगसँगै थिएनौँ भनी मेरो श्रीमती र मलाई थाहा थियो। हाम्रो लक्ष्य भनेको संसारमा फरक ल्याउने विजेताहरू खडा गर्नु हो भनी हामीले महसुस गर्यौँ। हामी सिद्ध आमा बाबु होइनौँ, हामीले गल्ती गरेका छौँ, तर हाम्रो लक्ष्यले हामीलाई हाम्रो सर्वोत्तम कुरो प्रदान गर्न प्रेरित गर्यो। विशेष गरी गत वर्ष 2 किशोर किशोरी हुर्कायौँ र चुनौतीपूर्ण वर्षको सामना गर्यौँ। पाँचौँ, तपाईँको विवाहमा परमेश्वरलाई आमन्त्रित गर्नुहोस्। वर्षौँ अघि हामी कठिन अवस्थामा हुँदा एकजना युवाले मलाई भने कि उनी र उनकी श्रीमतीले हरेक रात सँगसँगै प्रार्थना गर्थे। त्यसैले हाम्रो प्रार्थना के हुनुपर्छ भन्ने मैले परमेश्वरलाई सोधेँ। केही दिनपछि यसको जवाफ आयो र हामीले त्यस बेलादेखि हरेक रात यसलाई दोहोऱ्याउँदै आएका छौँ। यसले क्षमा, चङ्गाई र वृद्धितर्फ लैजाने गरी फरक पारेको छ। आफ्नो विवाहलाई बलियो बनाउन एकअर्कालाई उत्साह दिनुहोस्, हार नमान्नुहोस् अनि परमेश्वरलाई निमन्त्रणा दिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।